सुकी र किराई, मन पर्ने मन नपर्ने, लाइक र हेटमा त केटी मान्छेहरूको हस्तक्षेप भइ नै हाल्यो। सधैँको जस्तै आज पनि हामीले जेएलपिटी, जेएफटी या अन्य जापानी भाषाका कुनै पनि परीक्षाको लागि मोस्ट इम्पोर्टेन्ट खान्जीहरू, त्यो पनि एउटै कथामा भनौँ अथवा एउटै टपिकमा हामी सिक्नेछौँ। 15वटा भन्दा बढी खान्जी हामी आज सिक्छौँ। सधैँ जस्तै आज पनि गेङ्की दासु गरेर गाम्बारीमास्यौ सा हाजिमारीमास। आजको टपिक छ छोरी मान्छे, जसलाई हामी केटी मान्छे या केटी पनि भन्छौँ। खान्जी सिक्नको लागि हामीले केटीलाई नै कोड बनाएर स्पेलिङको के र टी जोडेर केटी बनाएका थियौँ। यो हामीले जमानामा सिकिसकेका खान्जी हो है। निश्चयले के भन्नुभएको छ भने छोरी मान्छेले चाहिँ कुनै पनि कुराहरू मन परायो भने धेरै मन पराउने, अति मन पराउने, ज्यानै दिने। कुनै पनि कुरालाई हेट गर्यो भने